हेलो गुड मर्निङ सेवाहरू सबैजनामा नमस्कार। मिस्टर नातिहान मन्जित ब्लगमा फेरि म उपस्थित भइसकेको छु र अहिले चाहिँ हामी रेडी भइसकेका छौँ। खर्का सिरिजको सुटिङको लागि हामी चाहिँ मयङतिर जाँदैछौँ बास बस्दै। आजको हाम्रो लोकेसन चाहिँ माथि नेवारे ठाउँदेखि सुरु हुन्छ र अहिले हामी चाहिँ सबै कुराहरू प्याक गरिसक्यौँ, रेडी गरिसकेका छौँ। हामी 6जना जान्छौँ सुटिङमा, 3-4 दिन बस्दै। के कस्तो हुन्छ भिडियो माया गरेर हेर्दै गर्नु होला। हस् त धन्यवाद, नमस्ते। यहाँ हाम्रो साथीहरू पुरा रेडी भइसकेको छ, कपडाहरू प्याक गरिसकेका छौँ यहीँ। अब हामी चाहिँ
यो झोला कसले बोक्ने?
एकजनाले बोक्ने हुन्छ।
खुकुरीमा।
ल अब हाम्रो कोचले डोको बोक्छ।
कति भयो कोसिस गरेको है।
ल यो चाहिँ मेरो भारी हो कपडा। अब हामी चाहिँ लाग्यो साथीहरू, लाग्यो है लाग्यो। अब हामी खर्का सिरिजको लागि सुटिङमा अब हामी मयङको यात्रा गर्दैछौँ साथीहरू। के कस्तो हुन्छ भिडियो अन्तिमसम्म साथ दिएर हेर्दै गर्नु होला। हामी 3-4 दिनको लागि जाँदैछौँ। हामी साउनेसम्म पुग्छौँ सुटिङ गर्दै, तपाईँहरूलाई देखाउनेछौँ भिडियो। आज हामी चाहिँ अब माथि हाम्रो थाक तलको ठाउँसम्म माथि पुग्न सकिन्छ होला, सफल भइन्छ होला आज। ल म चाहिँ रेडी भइसक्यो, पुरा दुधतिर झोला बोकिरहेको छ है।
लाग्यो है साथीहरू।
ल हाम्रो यहाँ कुक इसिना चाहिँ अब आजदेखि एक्लै हो।
आज जान्छु भाउजूकोमा पर बस्ने।
भाउजूको बस्ने ल, राम्रोसँग गोठाला गर सीमा।
ल लागो अब 4-5 दिनको लागि यसो आराम पाउने हो।
लागु लागु लु। अँ आराम हो मजाले टिकटकहरू बनाउनु बहिनी, भाउजूलाई सघाउनु है।
गाई हेर्न आएको।
यहाँ पुरा गाईहरू चाहिँ चरिरहेछ। भराइ लिएर आइकन तैँले।
हाम्रो स्याल काकाको भारी पनि गतालो छ। हामी खर्क सिरिज सुटिङमा आज जाँदैछौँ। लोकेसन रहेको छ हाम्रो मयुङ डाँडा। यता म यहाँ आउँदै हुनुहुन्छ तिनजना हाम्रो खर्क सिरिजको क्यारेक्टर स्याल काका, बिचको गैँडे, तल्लो कोइच कान्छा, खोक्ली हाङ र अधिराज चाहिँ तलबाट आउँदैछ। अब चाहिँ हामी कार्तिकी भन्ने ठाउँ छिर्न लाग्यो। हाम्रो खर्क सिरिज सबैजनाले हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइबर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने जोडेर है त भन्न चाहन्छु तपाईँहरूलाई। हामी अहिले चाहिँ गान्टे जङ्गल आइसकेको छौँ। अब यो जङ्गलै जङ्गल जानुपर्छ हामी। यहाँदेखि हामीलाई लाग्छ होला 1.5 घन्टा जति माथि नेवारतिर पुग्नु, त्यस पछाडि सुटिङ। एक्टर कोइजी पनि आउनुहुँदैछ तल। गाह्रो भयो एक्टर? गाह्रो भयो?
छैन। उकालो यार।
भन मात्र तिमी दिउँसै म तारा झर्दिन्छु।
बुढा कन्याको यो गति, घरि पानी घरि घाम घरि बादल। मार्छ क्यारे अल्लाह रे बैसैमा।
यो हो टिन टाट्ने मुनिको जङ्गल है। यो चाहिँ एकदम टिन टाट्ने चाहिँ माथि पर्छ, टिन टाट्ने मुनिको। अरू चाहिँ अलिक पछाडि आउँदैछ, हिँड्नु सक्दैन केटाहरू।
यस्तो छ है बाटो। लगभग यो हाम्रो बाजे दिवाहरूको पालाको बाटो होला यो, ठुलो खनेको थिएछ।
वाक गर्नु भनेर
गोली छैन।
गोली हो अहिले हानेको छिन्।
अहिले चाहिँ अब हाम्रो सुटिङ हुन लागि रेडी हुँदैछ।
मैले लाइट मैले राख्नु
अब धुपहरू बाल्नको लागि रेडी भइसकेको छ साथीहरू। अब है अर्पण र क्विज कान्छा गइसकेको छ सामानहरू लगेर है।
ए अहिले त नाम पनि के हो, त्रिसारा। ओहो, त्रिसाराको फुल त त्यही राम्रै रहन्छ नि त है।
तिर्सला लु हामीले बाल्दैछौँ नरिसा।
त्रिसला।
यसले काम छ भने सुक्छ होला भनेर घाम लाग्यो।
सिमो भूमि नाग नगिनी देवी देउराली पूजा गरौँ।
यता चाहिँ फर्काउनु पर्छ ल।
कोही जुनी मेरै पो थियो।
अग्लो लो नटसेश्वरी माता।
बुढो नि हिजो निक्लेछ नि।
गोठ
चिया खानु जानुपर्छ
कहाँ
गोठमा।
चिया खानु डाँडा चिया खानु जानु नि।
डाँडो चौला
अनि त्यत्रो माथिल्लोतिर त अब खिच्ने होइन,
ल हो नटेश्वरी माता चिन लिएर आयो साँच्ची।
चिनी बोकेर जाने। अब हाम्रो अब खोक्लियाङ भान्जाको पालो।
खालपे जस्तो के। ल है परमेश्वर सिमे भूमि नाग नगिनी देवी देउराली रक्षा गरौँ। आजको हाम्रो यात्रा चाहिँ मयङ डाँडासम्म सफल होस् र हाम्रो खर्का सिरिज चाहिँ मिलियन मिलियन कटोस्। र है मेरो यो खोक्ल्याङको तर्फबाट तपाईँलाई यो क्यामेरालाई दुईटा खाबे धुपले यसो घुमाउँदैछु।
खाबे रे पी डाबे रे पी पापो रे पी।
आइरङ्का अन्काउ खर्काडा सुटिङ मुयाङकने अन्काउ मेन्डा सूर्य किराँती अन्काउ भलाको खिचाउ अधिराज उनका चाहिँ ओरा पूजा मुवाङकने बाबो परमेश्वरी रक्षा गरौँ।
आकर्षक हुन्छ क्या अब।
यावा साँच्ची यावा साँच्ची
सोल्टी
म कसरी
32को लेन्सले हाल्दैछौँ अब हामीले। मैले यत्रो लेन्स आउँछ र है,
तलबाट आउने हो।
यताबाट आउँदैछ हौ।
त्यताबाट यस्तो भयो अब निवारे जङ्गलतिर अघि यस्तो पानी परेर आएर कुदेको नि के हो त त्यो आउनु नि काका।
हेर्नुहोस् है, यो चाहिँ मेरो चस्मा चाहिँ जापानबाट लिएको चस्मा हो 1 करोडमा। यो चाहिँ जङ्गलमा एकदमै आँखालाई सेभ गर्छ होइन, मच्छरलाई किरा फटेङ्ग्रालाई। अहिले चाहिँ हाम्रो सुट भइरहेछ। फेरि यसलाई यस्तो गर्ने हो, बवाल छ नि साथीहरू है।
माथि छौ नेवारेको माथिल्लो बाटोतिर, बाटोतिर।
ओको चाहिँ मुलो बाङ्गे हलो
खर्कको सुटिङमा हामी अहिले हिँडिरहेको छौँ।
सिंहथौली
जङ्गल जङ्गल।
ठुलो भएर एक चप्पल एक दुई वर्षपछि त बाटो पनि पिच भएपछि जनङ्गे बाइक हुन्छ भनेर
अहिले चाहिँ साथीहरू अब हामी चाहिँ नेवारे गोठ आइपुग्नु आँट्यो, अभिलाषको बाउ काकाको गोठमा। बाटो बाटो हामी चाहिँ हिँडिरहेको छौँ। के गर्नु, एकदमै कपडाको भारी बोको चिसो मौसममा मराइ। ऊ माथि देखिएको चाहिँ कलभेडाको गोठ हो, चौरीको देखेको माथिल्लो चाहिँ।
नेवारे रे।
हजुर
ए मयङ छेउमै रहेछ। मयङ छेउ त।
अर्पणले पुग्यो, फोन गर्नु
नेवारे पुग्यो। कल्पिना कोट चाहिँ माथिल्लो देखिएको अलिकति चिन्छ छैन तिनी। तातो पानी खाने हो। कोही चाहिँ म चाहिँ यहाँ माथि गोठमा हिँड्दैछु, साथीहरू यहाँ तल सुटिङ गर्दैछ। कल्पिनाको गोठमा चौरीहरू पनि छैन रहेछ, सब चराउनु गइसकेछ।
ल अब यहाँदेखि चाहिँ तिनजना सूर्य राई अधिराज स्यालकाका चाहिँ अब उता सुटिङ गर्दै निस्किन्छ तिनजना। हामी म कोइच मिस्टर नाति चाहिँ
ल त लु बिस्तारै खिचेर आओस्, हामी हिँडिरहेको छौँ।
ल छुट्यौँ, अब च्यात्यौँ है त।
हामी माथि बस्ने होइन थाक तलमै।
चस्मा आजै नचाएको हो चस्मा
हो, आँखा सिभिलमा चेक गर्ने क्या आज। कहाँ बस्ने हामी? थाक तलै हो।
माथि बस्यौँ है।
माथि नै थाहा तलमै।
एक्टर कोइची आउनुहुँदैछ यहाँ। हामी चाहिँ यहाँ बिस्तारै पनि हिँड्यौँ। अहिले छौँ हामी नेवारै माथि ढाप मुनि बिचमा। अब ढाप छिर्छौँ हामी ट्याक लाएर ट्याक लाएर। अघि त घाम लागेको थियो त, अहिले त हामी चाहिँ ढाप आइसकेका छौँ। चिम्मलहरू पनि फुल्न थाल्यो क्या जस्तो अलिअलि। हामी जाने चाहिँ माथिल्लो कुहिरो ठाउँमा हो। पहिला थाकथलोको सुटिङ गरेको घरमा गलियो। ऊ त्यो पर है चिमलहरू फुलेछ है मजाले। अरू चाहिँ तिनजना चाहिँ सुटिङमा, तिनजना हामी आउँदैछौँ, दुईजना पछाडि आउँदैछ। निकै राम्रो देखिँदो रहेछ यता चाहिँ वरिपरि होइन, टक्क लाएर ढाप भन्छ यसलाई चाहिँ, ढाप। नाम थाहा छ तिमीलाई?
तरुलबारी पिसाउन टोपी पुरा थाप ल्याएर यहाँ
मिसन एक्टरजी आइडिया त लाग्यो एक्टरले।
छोडिदेऊ। अब आइपुग्यो गोठ।
अब आइपुग्न आँटिसक्यो जाउँ एक्टर। ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गा तिनै चुला देवी सिमल फुलो लेखैमा फुल्ने त्यो लाली। हामी चाहिँ आइपुगे
कसले काट्छ राम्रै हाम्रो यो काठ हो, यो
बास बस्ने ठाउँ। काठ खो होइन होला।
हाम्रै हो।
चित्र लिनु आएको बेला त थिएन त।